गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। अनि नयाँ दिन नयाँ भ्लग लिएर आएको छु है। आज चाहिँ हामी जान आँटेको छु पिकनिक, फ्यामिली पिकनिक छ हो। अन्त उता हाम्रो मेरो जेठानी दिदी रबिता भाउजूको फ्यामिली अनि हाम्रो फ्यामिली अन्त माइली दिदीको फ्यामिली, सबै फ्यामिली चाहिँ हामी पिकनिक जाँदैछु दुधेमा हो। अन्त मम्मी नानी, मम्मी चाहिँ रेडी हुनुहुँदैछ, नानी चाहिँ अहिले उठेर कुन चाहिँ नुहाइँदै गऱ्यो। अब म नुहाइँदै गर्छु, त्यहाँदेखि चाहिँ हामी जाने। खाजा साजा पनि पाकिसक्यो हो। यो लाने मम्मी, यो दरी चाहिँ लाने अरे। खाजा चाहिँ छ यहाँ पराठा, उयो प्याकेट पराठा ल्याएको थिएँ नि त, लच्छा पराठा। अन्त त्यही खाजा बनाएको छ। अब चाहिँ म उयो नुहाइँदै गर्छु। Good morning, good morning, good morning भनिदेऊ।
मलाई कस्तो देख्यो अरे?
मम्मीलाई सेट मिल्यो अरे।
बिचरा बुढा चाहिँ यस्तो भइरहेछ, म भिडियो नगर।
ए बाबा बारीमा काम गर्दैछ, मम्मी चाहिँ रेडी।
पिकनिक जानु।
बुढीहरू सधैँ यसरी राम्री भएर बस्यो भने बुढाहरूले अरूलाई हेर्दै हेर्दैनन् नि, होइन?
हो। खै आन्टी पर जानु त।
बुढीहरूले मौका पाउँदैन रेडी हुने।
आन्टीले पनि पुरा नयाँ लुगा लगाएको छ आज हो, रेडी छ। खै फुन्ची, फुन्ची यहाँ निस्कि छिटो न भाइ, झन्डै लड्यो। फुन्ची चाहिँ यत्तिकै जाने अरे हो। खै त मेरो नानी? ऊ हो जुत्ता। अब प्यान्डल एउटै मात्रै ल्याएको छ हो, त्यही भएर मेरो प्यान्डल अट्दैन हो। लु लैजा त बाहिर, जुत्ता लगाइदे। सो गाइस, म चाहिँ रेडी भइसकेँ हो। अन्त मम्मीहरू चाहिँ अघि जानुभयो, मम्मी नानी आन्टी जानु भइसक्यो, फुन्ची हो। म चाहिँ यत्रो ज्याकेट लगाएको छु किनकि म स्कुटीमा जान्छु नि त, त्यही भएर चाहिँ ज्याकेट लगाएको। अर्को ज्याकेट पनि बोकेको छु घरको त्यहाँको लागि हो। ल हेर्दै गर्नुहोस्, त्यहीँ पुगेर देखाउँछु अब। म चाहिँ यहाँ आइपुगेँ गाइस। हामी चाहिँ यहाँनिर पानीघाटाको रिभर फ्रन्ट इको पार्क हो यो चाहिँ हो। मम्मी नानीहरू चाहिँ यहाँ रहेछ है। सानबीमा रहेछ। हेलो सानबी, भाउजू पनि आउनुभएको रहेछ हो। यहाँ फुन्ची चाहिँ कसको ज्याकेट बोकिस्? यहाँ गाडी आएको छ नि त लिनु कि मम्मीहरूलाई, अन्त पर्खेको। यहाँ चाहिँ टिकट काउन्टर छ हो। यसरी बसहरू पुरा आउँछ पिकनिक खेल्नु हो। यहाँ चाहिँ पानीघाटाबाट, पानीघाटा ऊ माथि, पानीघाटाबाट यस्तो तल झरेर ठ्याक्कै 1 किलोमिटर टाढो छ भित्र हो। हिँडेर पनि जानु सक्छ। हामी चाहिँ स्कुटीमा छु, अन्त गाडीहरू हो त्यसरी अरूहरू चाहिँ सबै पुगिसकेको छ अरे। सो म चाहिँ नयाँ हेलमेट लगाएर आएको छु हो। यो ज्याकेट चाहिँ मैले जाडो हुन्छ भनेर मात्रै लगाएको। अहिले गएर खोल्छु। घाम यस्तो यतापट्टि छ, कस्तो देखेको मलाई त अब्बै कालो, तर म यस्तो कालो छैन, म गोरी छु। मेरो चाहिँ यो गाडीमा जानुहुन्छ हो। जाऊ सानबी अगाडि। अँ जाऊ जाऊ, एकजना अगाडि बस्नु न, हुन्छ अगाडि बस्छ। सानबीलाई राख। भाउजू टिकट काट्नुपर्छ होला। टिकटको चाहिँ मेरो स्कुटी। सो गाइस, हामी चाहिँ पुगिसक्यो हो। ऊ पर रहेछ खेल्नेहरू। यहाँ चाहिँ यस्तो हुन्छ है, पुरै खोलाको छेउमा हो। इको पार्क is this. हाम्रो चाहिँ ऊ पर छ अरे, भाउजू जानुहुँदैछ। त्यो चाहिँ यहाँ हो, यो ग्रिन टेन्टको भित्र। है बलुवा कस्तो खतरै। माइली, how are you? यहाँ चाहिँ माइली दिदीले अघिबाट स्टार्ट गर्नुभएछ। ए तपाईँको सामान
ल हाल्दम।
खै हामीलाई चाहिँ के गर्नु लागेन, माइली दिदीले आफै गर्ने अरे सबै। पल्टेला नि उतापट्टि डङ है।
ए आज चाहिँ हामी फ्यामिली पिकनिक खानु आएको छु गाइस।
इन्ट्रोड्युस गराउनु सबलाई।
आज हामी दुधेमा हो फ्यामिली पिकनिक खानु आएको छु, सबै फ्यामिली, माइतपट्टि ससुराल सबैजना।
तपाईँको चिनाउनु न त लु।
के चिनाउनु?
तपाईँको ससुरालको माइत।
ए
एक एकजना।
यहाँ चाहिँ हाम्रो बाबा हुनुहुन्छ, मेरो ससुरा बाबा हो। यहाँनिर कर्जी मर्जी बनाउनु हुँदैछ। यहाँ मेरो भदैनी, मेरो सानो भाउजू, मेरो सासू मम्मी, यता हाम्रो मम्मी, सबैले चिन्नु भएको होला।
इन्द्रमाया मम्मी।
इन्द्रमाया मम्मी। रविता र सोनुको सासू आमा हो। अनि यता मेरो बहिनी, यता आन्टीहरू, अनि यहाँ मेरो ठुलो भेना, मेरो ठुलो दादा, सानो दादा, ऊ त्यहाँ मेरो साथी,
अर्को सानो दादा, यति छ है। अनि नानी बुढाबुढीहरू छ।
सबैजना छ नानीहरू।
हामी चाहिँ यति फ्यामिली पिकनिक आएको हो। हाम्रो बाबा मात्रै आउनु भएन है। ए तपाईँको बाबा पनि त आउनु भएन? माइलीको बाबा र हाम्रो बाबा आउनु भएन, घरमा काम भन्छ के भन्छ है बुढो मान्छेहरू।
अनि हो नि। अनि यहाँ चाहिँ आलुदम पाक्दैछ यी दामी।
दामी हो। तपाईँले घरबाट कटिङ गरेर ल्याएको थियो उसिनेर?
अब धनियाँ हाल्नुपर्छ। उसिनेर।
कस्तो छिटो छ नि माइली चाहिँ।
उता कर्जी मर्जी देखाइदेऊ।
त्यही लागि जे काममा माइलीलाई बोलाउनु चाहिँ एकदम फाइदा छ है। न्यु इयरमा म चाहिँ पाटपुट पाटपुट पकाइहालेँ दिदी बहिनी भएर हो। यहाँ चाहिँ छ कर्जी मर्जी, यहाँ चाहिँ चिया। माइलीले भन्नुभएको होला चिया भनेर। ओ माइली, तपाईँले चिया भन्नुभयो है? हामी छु नि त भोगी है।
त्यही त।
यहाँ चाहिँ यस्तो छ है भ्यूहरू।
त्यस्तोहरू खुट्टा घोच्छ नि, हेरेर हिँड्नु।
उचालिदिउँ न हौ यो पाक्ने दामी।
पानी चाहिँ सानबे नुहाउने भनेको होइन? नुहाउने? डर लाग्यो? डर लाग्यो पानी देखेर? च्याङ्गाको खोला जस्तो लाग्यो? कत्रो छ यहाँ नि हेर त। ह्याप्पी न्यु इयर भन्देऊ।
Happy New Year.
अब 2026 को जनवरी सक्नु आँट्यो भन्देऊ।
26
अब मेरो बर्थडे आउनु आँट्यो भन्देऊ।
मेरो अब बर्थडे आउनु आँट्यो।
के दिनुहुन्छ सबैले मलाई भन्देऊ न।
मलाई के दिनुहुन्छ सबैले?
फेब्रुअरीमा मेरो बर्थडे हो भन्देऊ न।
फेब्रुअरीमा मेरो बर्थडे।
कति तारिक हो भन्देऊ त?
फेब्रुअरी।
तारिक, डेट?
तारिक डेट 12।
12। 12 फेब्रुअरी भन।
12 फेब्रुअरी।
मलाई माया गरिदेऊ। यता यता ओठमा। ल हाम्रो चियाको टाइम भयो।
नानीहरू खाऊ।
लु यहाँ चाहिँ भाउजूले न्युट्रेलाको अचार ल्याइदिनु भएछ मलाई हो।
वाउ,
ए कस्तो मिठो रहेछ।
मिनी न्युट्रेला भन्ला
यत्रो यत्रो है। भयो बन्द गरिदिनु। यो चाहिँ अब घर लाने, यहाँ खोल्नु हुँदैन, सकिन्छ है। लाउनु न,
उही साँच्चै त्यही हालत भएको छ अरे न।
बन्द लाउनु न, के हुन्छ अन्त? चुला कसको हो?
चुला ऊ दादाले बनाएको हेर न,
दामी रहेछ त, चिटिक्कै लिएर आउनु भएको है।
दादाले बनाएको। त्यही भएर लिएर आएको। चिकन पकडा न।
चिटिक्कै परेको रहेछ होइन, बोकेर हिँड्ने है।
दादाले बनाएको।
यहाँ चाहिँ चिकन के हो पकौडा पाक्दैछ। यहाँ चाहिँ प्याजी बनाउनु हुँदैछ माइलीले। अरू के के छ डिस आइटम?
अब अझै छ चिकन बनाउनु, मटन बनाउनु।
मटन त अन्त मसालै राख्दा हुन्थेन?
अब कराई छैन है।
अन्त ल्याउँथ्यो त म चाहिँ भनेको भए।
त्यही त हेर न, ऊ त्यो चुला खाली भएर।
त्यो मटनलाई त्यो उसमा एउटा डेक्चीमा मलेर राख्नु।
डेक्चीमा ऊ बनाउँदा हुँदैन?
रविताले डेक्चीमा बनाउँथ्यो नि, म भन्दै थिएँ उयो आलुदम खाली गरेको भए।
2 घन्टा लाग्छ त पाक्नु।
त्यही त लाग्छ नि पाक्नु।
अनि खसी खानेहरू चाहिँ ढिलो खाँदा पनि हुन्छ खाना है। यहाँ चाहिँ सबै, यहाँ चाहिँ यिनीहरू पुरै खेल्दैछ है। सानबी हाम्रो नानी पनि पुगेछ हौ।
आयुष जाऊ त नानी, धेरै घिर लिएर आऊ त, कति गरेर लिएर आऊ।
यहाँ चाहिँ हाम्रो ब्रेकफास्ट आयो हो। खै फुन्ची देखा त के के छ देखा न। कर्ची मर्ची, चिकन ललिपप, आलुदम मम्मीको यो। आन्टीले पनि खानुहुँदैछ, सानबीले पनि खाँदैछ हो। मेरो चाहिँ यहाँ छ, मेरो चाहिँ यहाँ छ। नानी दुध खाँदैछ, अहिले खान्छु, सबले खानुहुँदैछ। यहाँ मम्मीहरू चाहिँ खाँदैछ, हाम्रो नानीले चाहिँ लुगा खत्तम पारिसक्यो।
अब नहालिदिनु पऱ्यो पऱ्यो
ला गन्जी पनि भिजायो नि, गन्जी चाहिँ ल्याइन नि त।
भिजायो। हो घुम्छ
बेस
घोप्टाउनुलाई पनि आएको थिएन त।
औ हेर यिनीहरू माटो खेलेको है।
सानबी नाना, Sanvi नाना जाऊ।
Do you guys use UPI very often to spend money? Yeah, that's the basic mode of payment for us.
Sanvi यता हेर त दुईजना, बहिनीलाई पनि यता फर्काऊ।
On a daily basis. How much money do you spend using UPI? 50K per month. 5 to 10K.
बल्ल दिदीबहिनीले टाइम पायो खाने यहाँ, बिचरा। खानु न। खै प्याजी ल्याइदिउँ।
पानी हाल्दैछ यिनीहरूले।
ल खाँदैछ यहाँ चाहिँ बल्ल हो बिचरा खाना पकाएर। यहाँ मम्मीले पकाउनु हुँदैछ अहिले प्याजी, पालो दिएको अरे। पाएको छैन है प्याजी, छैन है पाएको। मम्मी चाहिँ भाँडा मोल्नु हुँदैछ। अब कसले खान्छ पकौडा? खाइ त सक्यो सबले। के बनाउनु भएको यसमा? मम्मी एक्लै है? रितेशले खाँदैन खसी? सो गाइस, मेरो छोरी चाहिँ यहाँ सुत्यो कस्तो मजाले खेलेर खेलेर खेलेर। हामी चाहिँ टेन्टभित्र छु यहाँ है, टेन्टमा छु हामी चाहिँ हो। हाम्रो खसीको मासु चाहिँ यहाँ, अरू उयो चिकनको चाहिँ ए त्यति त छ है।
चिकन उता छ। यो त आलुदम हो।
आलुदम गयो, मलाई हालिदिनु, अलिकति खान्छु
ल, म पनि खान्छु ल।
अलिकति हालिदिनु बरु थप्छु कि भयो।
ल, कस्तो खाने हेर।
मलाई छाला नहालिदिनु ल, फलमासुहरू हड्डी छाला मन पर्दैन।
कस्तो हालिदिनु? ल
एक दुईवटा मात्रै पिरो छ। ल भयो, हाम्रो चाहिँ खाना स्टार्ट। अब खाना खाना हाल्नु, तपाईँ पनि आउनु।
ल।
यहाँ चाहिँ खाना खानु स्टार्ट। मैले चाहिँ खाइसकेँ। मैले चाहिँ पस्किने।
जुत्ता उल्टा लगाइदिएछ है। बस। सान्वी, कस्तो लगाइदिएछ? उल्टा लगाइदिएछ। यहाँ चाहिँ सबै फोटोसुट हुँदैछ हो यसरी। नानी। अब्बुए। सबको पिकनिक हुँदैछ हो, अब चाहिँ सक्यो सायद। कराई बोकेर आउँदैछ बिचराहरू। मेरो छोरी चाहिँ यहाँ उयो माग्नु जाँदैछ। अब चाहिँ हामी चाहिँ जानु लागेको। माइली, बाई भनिदिनु सबले। होइन हौ, पिकनिक चाहिँ सक्यो। सबले बाई भनिदिनु। नानी, बाई भन। अब एक डान्स हुन्छ। 10 डान्स अरे। ल, अब चाहिँ डान्स गर्ने। लु जानु, को को नाच्ने? ए, हाम्रो त भारी भएछ त। यहीँ होस् न। ल, हामी चाहिँ सामान प्याक, तिरपल पनि प्याक। नाच एक डान्स अब। By Sanvi. Bye bye.
Bye bye.
अब कहिले आउनु? तिम्रो बर्थडे त नगरिदिने अरे। ल जानु, अँध्यारो भइसक्यो। ल बाई बाई बाई। ल हुन्छ।
सामानहरू सोध ल।
ल, हामी चाहिँ यहाँ पर्खिरहेको छु मम्मीहरूलाई हो, मम्मीहरू आउनु हुँदैछ। सो गाइस, हामी चाहिँ पिकनिकबाट आएर पनि बर्थडे थियो हो गाउँमा, त्यहाँ पनि गएर आइसकेँ। पुरा थाकिरहेको छु हो। सो यतिमै भिडियो एन्ड गर्दैछु। Bye bye.